गर्नेछौँ। जय जय होस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव महाराज को जय, गोविन्द भगवान को
जय हो, जय जय हो।
एकचोटि ताली बजाएर स्वागत गर्नुहोला यहाँहरूले सबैजनाले। अघि बिर्सनुभयो क्यारे, फेरि त्यस्तै लाग्यो मलाई। गुरुजीको लागि अलिक बज्ने गरी ताली बजाएर स्वागत गरिदिउँ सबैजनाले। अब आजको यो बसाइ हामी आरम्भ गर्न लागिरहेका छौँ र यो यन्त्रध्वनि गुरुजीलाई हामी टक्र्याउँदैछौँ। अब गुरुजीको मुखारविन्दबाट केही आशीर्वचनहरू, केही दिव्य वाणीहरू श्रवण गर्नेछौँ अनि महाआरती पश्चात भजन कीर्तन छँदैछ। राधे राधे। सबैले भनिदिउँ न, राधे राधे, हरि शरणम। अलि मजाले भनौँ न, हरि शरणम। सबैले हात जोडेर भन्नुहोला, हरि शरणम, हरि शरणम। ल आउनुहोस्।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्तघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतेश्चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समये कफवातपित्तै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रत्नो ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं तदर्शितमेन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको। सुन्ने गरेर भनिदिनुहोस् न। गोविन्द भगवानको, पुरुषोत्तम भगवानको, त्रिलोकेश्वर महादेवको। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सवको आजको यो सायंकालीन सत्र आरती, सत्सङ्ग, भजन, त्यसै गरेर झाँकीको यो समयमा उपस्थित तपाईँ सम्पूर्णप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल यो पुरुषोत्तम भगवानको विभिन्न कथा र गाथाहरू सुन्ने सुअवसर प्राप्त हुन्छ। तसर्थ यो अवसर हामीले प्राप्त गरेका छौँ। सबै सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै हाम्रो श्रद्धेय गुरुदेवहरूलाई हामीले सम्मान गर्नेछौँ, किनकि विलम्ब हुन पुगिसक्यो आरतीको लागि। श्रद्धेय आदरणीय श्रद्धेय गुरु आरती प्रधान गुरु आदरणीय गुरु प्रेम गौतम गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ। बजाइदिनुहोस् है ताली, हस्। त्यसै गरी श्रद्धेय गुरु श्री रोहित सुवेदी गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय गुरु समीर शर्मा गुरुदेव जोरदार तालीले सम्मान गरौँ। सबै सबै गुरुदेवप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर आजका हाम्रो दानवीर दाताज्यूहरू हुनुहुन्छ। कसै कसैलाई 2-4 हजार पैसा बढाउनुहोस् भन्न सक्छु मैले, अप्ठ्यारो नमान्नु होला है त, हस् है। धेरै ज्ञानी हुनुहुन्छ भक्तजन, भनेको आजसम्म भो र अह भन्ने कसैले भन्नुभएको छैन। तसर्थ अब यहाँ को हो के हो पनि मलाई थाहै भएको हुँदैन। त्यसै गरेर यहाँबाट श्री कमान सिंह भण्डारीज्यू तुलसीपुर 16 विधि अर्थात् तुलसीपुर 16बाट हुनुहुन्छ। विभिन्न विभिन्न सामग्री, खाद्यान्न सामग्री पनि अर्पण गर्नुभएको छ। आमा जैकली भण्डारी स्वर्गीय पत्नी, त्यसै गरेर सुकलाल भण्डारी, आमा जैकली भण्डारी पत्नी स्वर्गीय फुलकुमारी भण्डारी, छोरा भक्तबहादुर भण्डारी, बुहारी सरस्वती भण्डारी, छोरा मुस्कान भण्डारी, नाति अभिषेक आकाश, सम्पूर्ण भण्डारी लगायत सम्पूर्ण परिवारबाट, भण्डारी परिवारबाट 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, सबै सबैको जय होस्। त्यसै गरी स्वर्गीय कृष्णबहादुर डाँगी, स्वर्गीय निमा डाँगीको सम्झनामा बुहारी टिकादेवी डाँगी, छोरा यादव डाँगी, बुहारी सावित्रा, छोरा दिल्ली, बुहारी शर्मिला, त्यसै गरेर नाति भुवन नारायण सम्भव, नातिनी तपस्या, त्यसै गरेर छोरी ओभा, त्यसै गरेर बालिका तथा सम्पूर्ण डाँगी परिवारको पितृमोक्ष एवं दीर्घ आयु, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै तुलसीपुर 17 झिँगही निवासी टिकादेवी डाँगी र यादव डाँगी दिल्ली डाँगीद्वारा कता हुनुहुन्छ लौ आइदिनु पर्यो। 10,555 जोरदार तालीले सम्मान गरौँ। मिल्छ र सकिन्छ भने यो रकम एउटा मात्र एक अरू 5 राखौँ, 15,555 बनाइदिनु भयो भने म आभारी हुनेछु। यो कर कापले भन्ने विषय होइन है, नाइ गुरु भन्नुभयो भने कहिले कर गरिन्न है, धेरै भनेको होइन, मात्रै 10,555 रहेछ, एउटा 5 थपौँ 0 नराखौँ भनेर है 15,555 बनाइदिनु भयो भने म आभारी हुनेछु। सायद हाम्रो सचिवालयमा कोअर्डिनेसन गर्नुहुनेछ। त्यसै गरेर स्वर्गीय पिता श्री लालबहादुर डाँगीज्यू पुण्य स्मृतिमा माता श्री टिकादेवी डाँगी, भाइहरू यादव, दिल्ली लगायत बुहारीहरू, छोराहरू भुवन, बुहारी शारदा, छोरा नारायण, बुहारी इच्छा, नाति इभान, सुभान र ईशान, छोरीहरू निमा, मिना केसी, विश्वमाया केसी, नारायणी केसी लगायत सम्पूर्ण डाँगी परिवारहरूका बन्धुबान्धव सुस्वास्थ्य समृद्धिको कामना गर्दै 31,105 यो 51,000 पुग्ने रकम जोरदार तालीले सम्मान गरौँ त हाम्रो यो डाँगी परिवार। मैले बुझेको छु, श्रद्धेय पिताजी हुनुहुन्थ्यो, यही विश्वविद्यालयमा कार्यरत हुनुहुन्थ्यो र उहाँको बारेमा मैले सुनेको छु। उहाँहरू पनि समाजसेवा धार्मिक कार्यक्रमहरूमा मात्रै नभएर सामाजिक कार्यमा उत्तरदायी हुनुहुन्छ, समाजमा अलिकति नमुना पनि हुनुहुन्छ, शालीन भद्रता र धार्मिक व्यक्तित्व मध्येमा गनिनुहुन्छ हाम्रो लालबहादुर डाँगीका हाम्रो सम्पूर्ण शाखा सन्तान छोरा बुहारी सबैप्रति टिकादेवी र लालबहादुरले यति दानवीर बनाएर छोड्नु भएको छ आफ्ना सन्ततिलाई, हामीले बुझेका छौँ। कृपया यो 31,000को रकम हामीले अपेक्षा गरेका छौँ आज। हो, हामीले दुबोको माला लगाउने भनेका छौँ है त, 51,000 पुर्याएर जोरदार तालीले सम्मान गरौँ। अहिले हजुरलाई आरतीको निम्ति मैले आग्रह गर्न चाहेँ, आरती सङ्कल्पको निम्ति गइदिनु होला, फेरि हामी सम्मानको लागि बोलाउनेछौँ। त्यसै गरेर विभिन्न सामग्रीहरू पनि, बत्तीहरू पनि पठाउनु भएको छ, तेल पठाउनु भएको छ। हाम्रो 31 गते है रोहित गुरुदेव, 31 गते जेठको 31 गते हाम्रो करोड दीप प्रज्वलन। हजुरहरूले अब थोरै समय बाँकी छ, तसर्थ आफ्नो आफ्नो घरबाट बत्ती छ भने लिएर आइदिनु होला। 27 लाख 38 लाख कति यस्तै कति पुग्यो, 30-35 लाख पुग्यो कि बत्तीहरू पुगेका होलान्। तसर्थ अझै धेरै बाँकी छ, नपुगेकोलाई पुग्यो त भन्नु भएन। तसर्थ हजुरले लिएर आउनु होला है, बत्ती ल्याउनु छ भने पुरुषोत्तम भगवानको नाममा 5 सुते बत्ती अति राम्रो होइन भने जति सुते छ त्यति सुते अनुसारको सङ्कल्प हामीले गर्नेछौँ। त्यसै गरेर बाजे स्वर्गीय शशिराम बस्नेत, स्वर्गीय बजै रूपा बस्नेत, माइती बुवा स्वर्गीय शालिग्राम ओली, माइती आमा स्वर्गीय सरस्वती ओलीको सम्झनामा पद्मा डाँगीज्यूले 2605 जोरदार तालीले सम्मान गरौँ। स्वर्गीय पिता श्री तिलकराम बस्नेत, माता पार्वती बस्नेत लगायत सम्पूर्ण पितृमोक्षको कामनाले श्री प्रेमबहादुर बस्नेत, उहाँकी धर्मपत्नी श्री प्रेम देवी बस्नेतज्यूबाट 5115 जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। यो आदरणीय बस्नेत परिवार, सायद यो बस्नेत परिवारले पनि 11,111 मात्रै बनाउनुहोस् है हजुर। हवस्, धेरै भन्ने होइन, धेरै त भन्नु पनि हुँदैन नि त, सकिन्न होला, व्यवहार हुन्छ के हुन्छ है। त्यो भएको हुनाले गुरुले धेरै रकम भन्नुहुन्न, हजुरले बुझ्नु होला। तिलकराम बस्नेत, पार्वती बस्नेतका सन्तति छोरा बुहारीहरूले कृपया मनन गरिदिनु होला। 11,000को रकम अर्थात् कति छ, 5115 रुपियाँ छ। यसलाई 11,115, त्यो पनि नभई 11,111, 3 रुपियाँ घटाएर 11,111 बनाइदिनु हुनेछ भन्ने मैले आश अपेक्षा गरेको छु है। छोरीज्यूले जान्नु भएको छ पक्कै पनि। जोरदार तालीले सम्मान गरौँ त्यो बस्नेत परिवारलाई। त्यसै गरेर स्वर्गीय ससुरा रूपलाल खत्री, सासू स्वर्गीय जयमती खत्री, पति श्री भीमबहादुर खत्री लगायत सम्पूर्ण खत्री परिवारबाट नगद रु 2555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरेर पूज्य स्वर्गीय बुवा ऋषिराम बस्नेत, आमा तुलसी देवी बस्नेत, छोरा गेहेन्द्र बहादुर बस्नेत, बुहारी हिरा बस्नेत, छोरा बलबहादुर बस्नेत, बुहारी शोभा देवी बस्नेत, छोरा टोपबहादुर बस्नेत, बुहारी मिना बस्नेत लगायत सम्पूर्ण बस्नेत परिवारको कुलपितृको सुख शान्ति समृद्धिको कामना गर्दै, कुलपितृ मोक्ष एवं परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै गेहेन्द्र बहादुर बस्नेतज्यूबाट तुलसीपुर 17 मङ्गरीबाट हुनुहुन्छ। 21,015 हो, त्यही हो, 21,015। ल यसलाई 25 भन्दा माथि पुर्याउँ। जोरदार तालीले सम्मान गरौँ हाम्रो बस्नेत परिवारलाई। यो बस्नेत परिवार भन्दा बित्तिकै पैसा बढाउनुहोस् भन्न पर्ने, मैले कस्तो कहाँबाट आउँदो रहेछ खरुरो है।
पितृले त्यति धेरै राखिदिनु भएको छ कि पक्कै होला धन सम्पत्ति नआउनु पर्ने होइन भने धेरै नाम लिएँ मैले है। जोरदार तालीले सम्मान गरौँ हाम्रो बस्नेत परिवारलाई। ऋषिराम बस्नेत एवं तुलसी बस्नेतका सन्तति सबै सबैको जय होस्, फलोस् फुलोस्, राम्रो होस्। भगवान पुरुषोत्तमले हजुरको कृपा गर्नुहोस्। स्वर्गीय बुवा रूपलाल केसी, आमा जयमती केसी, भाइ मिनबहादुर केसीको पितृमोक्षको कामना गर्दै छोरा हिराबहादुर केसी, बुहारी अम्बिका केसीले रु 2525 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी स्वर्गीय पिता भरत प्रसाद नेउपाने, हजुरआमा नेत्रलाल नेउपानेको पुण्य स्मृतिमा श्रीमती कमलादेवी नेउपाने, छोरा दिपेन्द्र नेउपाने लगायत सम्पूर्ण नेउपाने परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर विभिन्न सरसामग्रीहरू पनि फलफुलहरू पनि अर्पण गर्नुभएको छ। त्यसै गरी तुलसीपुर 18 बिजौरीबाट श्रीधर मजगैया, ए हाम्रो श्रीधर मजगैया बाबा हो, गङ्गादेवी मजगैया बापत रु 5010 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। पक्कै हाम्रो मैले चिनेको मजगैया बाबा हुनुहुन्छ भने चाहिँ रिटायर भएर बस्नुभएको छ। यसलाई 5लाई 15 बनाउँदा पनि फरक पर्दैन। धेरै अपेक्षा नगरेर मात्रै त्यो मैले आफूले आग्रह मात्रै गरेको हुँ, यो धेरै त्यति अपेक्षा आशा होइन। मैले बा भन्छु उहाँलाई, सम्मान गर्छु हृदयतः, किनकि यहाँ बिजोरी यो हाम्रो क्षेत्रमा सम्मान गर्ने ज्येष्ठ ज्येष्ठताको आधारमा रेग्मी बा हुनुहुन्छ, त्यसै गरी श्रीधर बा हुनुभयो, धेरै धेरै बाहरू हुनुहुन्छ। पूजनीय श्रद्धेय थानेश्वर बाबा बित्नुभयो, उहाँलाई म होस्टेलमा बस्ने बेला आफै रोटी बनाउँथेँ, तातो पानीसँग खुवाउँथेँ, अति माया गर्थेँ। बुढाबुढी बाबा आमाप्रति म आफै पनि धेरै लगाव राख्ने गर्दछु। तसर्थ मैले श्रीधर बाबालाई यो आग्रह मात्र गरेको, यो धेरै प्रेस गरेको होइन, बाबाले बुझ्नुहुनेछ। त्यसै गरी उहाँको छोरा बुहारी हुनुहुन्छ श्रीधर मजगैया, बुहारी गङ्गादेवी मजगैया स्वर्गीय पितृको। त्यसै गरेर नाति डाक्टर भावुक मजगैया डाक्टर साहब, त्यसै गरेर नातिनी बुहारी शिला मजगैया, त्यसै गरेर पनाति भाविक र आशिकाको तर्फबाट अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सबै सबैको जय होस् भन्दै आरतीको लागि हजुरहरूलाई सङ्कल्पको निम्ति कृपया गइदिनु होला। र अझै पनि हजुरहरूले दान गर्न चाहनुभयो भने यता पूर्वतिर हाम्रो सचिवालय छ, कृपया सचिवालयमा आइदिनु होला। मैले सचिवालयमा हजुरहरूलाई जान आग्रह गर्न चाहेँ। र गुरुले बढाउनुहोस् भनेको रकम गुरुले बाध्यता पार्नुभयो भनेर दुःख नमान्नुहोला। हजुरलाई रहरले मात्रै हामीले करले भनेको होइन, मात्र मैले हृदयतः प्रफुल्लित बनेर हजुरहरूप्रति यो साधारण एउटा आग्रह मात्रै हो, यसलाई बाध्यताको रूपमा नलिनुहोला। यो मैले हजुरहरूप्रति विनम्रता अर्पण गर्न चाहन्छु। स्वर्गीय ससुरा मोहन नेपालीको मोक्ष प्राप्तिको कामना गर्दै गिरिराज छोरा गिरिराज, बुहारी मिना, नातिनी मिरा, मनिषा, रोहित, नाति रोहितको तर्फबाट 1008 प्रदान भएको छ। आरतीको लागि रु 2105। त्यसै गरेर सायम बत्ती 1008। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस् भन्दै गुरुदेवको लागि एकपटक दुवै हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। गुरुदेवलाई मैले पदार्पणको निम्ति उहाँ सरिक भइदिनु हुन आग्रह गर्न चाहन्छु। श्रद्धेय गुरु प्रेम गौतम गुरुदेव झापाबाट हुनुहुन्छ। त्यसै गरेर रोहित सुवेदी गुरुदेव यही विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ। त्यसै गरेर समीर शर्मा गुरुदेव प्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। र सबै सबै आरतीको लागि सङ्कल्पको निम्ति त्यहाँ बस्दिनु हुन आग्रह गर्दै हाम्रो सचिवालयमा रहनुहुने आदरणीय श्री कपिल लामिछानेज्यू जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर देवा डाँगीज्यू र उहाँको पतिज्यू आदरणीय सरप्रति हार्दिक सम्मान। त्यसै गरेर शिव प्रसाद पौडेलज्यू आदरणीय काकाप्रति हार्दिक सम्मान छ। त्यसै गरेर कमल पोखरेलज्यू, बिनु सुवेदी पोखरेलज्यू, मन सुवेदी पोखरेलज्यू, माफ पाउँ, मनो सुवेदी पोखरेलज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर स्वयंसेवक भाइ बहिनीहरू हुनुहुन्छ जसले यताउता खटिरहनु भएको हुन्छ। नेपाल प्रहरीप्रति हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ। यो शाखा बिट हाम्रो बेलझुन्डी बिट पछाडि अगाडि सिभिल ड्रेस र ड्रेसमा खटिरहनु भएको हुन्छ। आदरणीय सरहरूप्रति हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु। स्वयंसेवक भाइ बहिनीहरू अलका पौडेल, कृतज्ञ पौडेल, देवेन्द्र रिजाल, मिरा परिवार, सलिना नेपाली, रञ्जिता परिवार, एसिका डाँगी, यशोदा स्वामी, सीमा नेपाली, सपना छेत्री, आशिका विक र अमिता विक ज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आज हाम्रो हेल्थ डेस्कमा हुनुहुन्छ आदरणीय डाक्टर साहबहरूको आगमन भएको छ। उहाँहरूले निःशुल्क रूपमा हामीलाई सहयोग साथ दिनुभएको छ। आज श्री प्रियङ्का चौधरीज्यू जोरदार तालीले सम्मान गरौँ। प्रियङ्काज्यूलाई धेरै धेरै सम्मान छ। त्यसै गरेर आदरणीय श्री भिन्टुना निस्तुज्यू जोरदार तालीले सम्मान गरौँ। त्यही लेखिएको रहेछ यहाँ है, VINTU याने भिन्टुना NISTU लेखिएको छ है हजुर। जोरदार तालीले सम्मान गरौँ। त्यो पनि होइन भने सन्जु भण्डारीज्यू हुनुहुँदो रहेछ, जोरदार तालीले सम्मान गरौँ। नाम यो सही नाम भइदियो भने सजिलो हुन्छ। जोरदार तालीले सम्मान गरौँ। निःशुल्क रूपमा हेल्थ डेस्कमा बस्नुभएको छ। त्यसै गरेर आदरणीय कला र गलाका धनी श्रद्धेय कलाकारज्यूहरूको लागि सबैले दुई हात माथि उठाएर एकमुष्ट रूपमा जोरदार तालीले सम्मान गरौँ श्रद्धेय कलाकारज्यूहरूप्रति। त्यसै गरेर क्यामेरामा हुनुहुन्छ आदरणीय श्री आफैमा पनि ब्राह्मण उपाध्याय ब्राह्मण, आफै पनि संस्कृतको ज्ञाता हर्षित तिवारीज्यूको लागि जोरदार ताली। त्यसै गरेर साउन्ड सिस्टममा हुनुहुन्छ श्रद्धेय अति शालीन भद्रको नमुना आदरणीय काका अहिब काकाको लागि जोरदार ताली सम्मान गरौँ। व्यवस्थापनमा रहिरहनुहुने आदरणीय दिदी लक्ष्मी भण्डारी दिदी, त्यसै गरेर भान्सा व्यवस्थापनमा रहनुहुने आदरणीय दिदी कमला देवीज्यूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै हाम्रो आरतीको लागि यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई मैले अर्पण गर्न चाहन्छु। हवस् छिटो ल्याउँ है हजुर, गुरुदेवलाई अर्पण गर्न चाहन्छु। त हाम्रो दानवीर दाताज्यूलाई सङ्कल्पको निम्ति उता पठाएर बल्ल त्यो यता ल्याइदिनु होला। दानवीर दाताहरू अलि अगाडि आइदिनु होला है त। आरती पछाडि हजुरले नाम टिपाउनु भयो भने चाहिँ हजुरको नाम पनि लिनुपर्छ। हजुर त्यहाँ जाने बेला अलि ढिलो पनि हुन्छ, अलि अगाडि आएर आज आरती हामीले पनि गर्ने हो गुरुदेव, के गर्न सक्छौँ भन्नुहोला। आरती गर्ने भक्तजनहरू अगाडि आएर आरतीका त्यो भाँडाहरू सरसफाइ गर्ने, त्यो ठाउँ सरसफाइ गर्ने धेरै कर्म गरिरहनु भएको हुन्छ। धेरै संयमित बनेर, आकर्षित बनेर, यो यज्ञप्रति केन्द्रीकृत बनेर कर्तव्य पुरा गरिरहनु भएको हुन्छ। तसर्थ हजुरहरूप्रति सहृदय धन्यवाद अर्पण गर्न चाहन्छु सबै सबैप्रति। र यो हाम्रो बेलझुन्डी, उता दुधराज, यता हेमन्तपुर, अलि पर बिजौरी र दुधराजभन्दा अलि पर मजगै, बिजौरीभन्दा तल मानपुर, त्यसै गरेर दुधराजभन्दा तल अझै कहाँ हाम्रो कोठरीदेखि धेरै धेरै भक्तजनहरू आइरहनु भएको हुन्छ। सबै सबै भक्तजनहरूलाई टाढा टाढाबाट आउनुहुन्छ। कथा सुन्न पाइन्न गुरुदेव बेलुकी सत्रमा भन्नुहुन्छ। दिवाकालीन कथा सत्र हरेक दिन मैले 4 घन्टा कथा हजुरहरूलाई श्रवण गराइराखेको हुन्छु। तसर्थ हजुरहरू दिवाकालीन कथा सत्रमा कथा सुन्न आउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। स्वर्गीय पति देवेन्द्र बस्नेतज्यूको सम्झनामा पत्नी श्री विमला बस्नेतज्यू तुलसीपुर सत्र निमुवाबाट उहाँका सम्पूर्ण छोरीहरूको सबै घर परिवार बस्नेत परिवारबाट 3010 रुपियाँ अर्पण गर्नुभएको छ। सबै छोरीहरू हुनुहुन्छ सायद यो 3000लाई 5000 बनिदिनु भयो, धेरै आभार कृतज्ञता अर्पण गर्नेछु। स्वर्गीय श्रद्धेय पति देवेन्द्र बस्नेतको नाममा स्वर्गीय हुनुभएका पतिज्यूलाई पनि सम्झिएर उहाँको नाममा पत्नी आफैले पनि स्वर्गीय पतिप्रति स्मरण गर्दै यहाँ अर्पण गर्नुभएको छ रकम। उहाँका छोरी छोरा लगायत सम्पूर्ण बस्नेत परिवार, विमला बस्नेतका छोरा छोरी अर्थात् छोरी ज्वाइँ, छोरा बुहारी, नानातिना सबैप्रति भगवानको सदा सर्वदा कृपा रहोस् भन्दै आरतीको निम्ति कृपया गइदिनु होला त्यहाँ सङ्कल्पको निम्ति भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्नुभन्दा पहिले तुलसीपुर 18 बेलजुन्नी दाङबाट सीता श्रेष्ठ पुष्प रोकायद्वारा ब्राह्मण भोजनको लागि विभिन्न सरसामग्रीहरू सम्मान अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस् भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, हरि ओम।
ॐ अपवित्र पवित्रो आशीर्वागस्तं गतो विवाय स्मरेत् पुण्डरीकाक्षं समाय अभ्यन्तर शुचि। ॐ पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुनातो पुण्डरीकाक्ष पुनातो। यजमान भाले स्वस्ति तिलकं कुर्युः।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणिम्। अथ स्वस्ति वाचन मङ्गलमन्त्रान् पठेयो। पुष्प लिनुहोला, दुबो बेलपत्र जे छ लिनुहोला हातमा। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। माता पिता चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सिद्धि बुद्धि शक्ति सहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुख सैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नामानि। यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे च या विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवां शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्ध्यर्थसिद्ध्यर्थं पूजिते सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। अगाडि चढाइदिनु होला। अथ सङ्कल्पः, सङ्कल्पको लागि जल लिनु होला। अथ सङ्कल्पः गन्धाक्षतानि पुष्पाणि पुण्यफलं द्रव्यं चादाय सङ्कल्पं कुर्युः।